धेरै राम्रो।
जाजरकोट शाखाको नेतृत्व सम्हालिसक्नु भएको छ। योभन्दा अघिल्लो कार्यकालमा उहाँले चाहिँ यो सबै कुराको चाहिँ व्यवस्थापकीय पक्षको चाहिँ नेतृत्व गर्नुभएको छ। सपना ओली हुनुहुन्छ र उसको चाहिँ सरोज ओलीको चाहिँ एउटा
गरिब माने आउला कहाँबाट भन्नु।
यस्तो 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 कसरी हुन्छ? बारेला नबन्नु यो बारे।
विनोद जस्तो बलियो हुनु पर्यो, विनोद जस्तो एकदम परिश्रमी हुनु पर्यो नि।
हो, त्यहाँदेखि हालौँ। म त्यो उसबाट के कम्प्युटरबाट गर्छु। ऊ त्यहाँमा पानी ल्याएर अनि यो पाल त्यो गर्नु।
तर उहिले छोएको थियो है, त्यो किपर छ नि, त्यसले हातले नै यहाँ लागेको थियो क्या, यहाँ।
छ।
सपना ओली हुनुहुन्छ, उहाँले चाहिँ टमाटर काट्दै हुनुहुन्छ। यो बजारमा निकै महँगो भएर चाहिँ चर्चाको शिखरमा रहेको यो गोलभेडा टमाटर।
हाम्रो प्रशंसा गर्नु छैन।
निर्मला शर्माले चाहिँ यो लसुन केलाउँदै हुनुहुन्छ। विशेष गरी यो केही समय अगाडि सम्पन्न भएको मैत्रीपूर्ण फुटबल प्रतियोगितामा चाहिँ एउटा खसी जित्न सफल पत्रकारहरूको टिम रहेको छ यहाँ। उहाँ हुनुहुन्छ, हामीले चाहिँ यो मासु विज्ञको रूपमा यहाँ बोलाएका आमन्त्रण गरेका छौँ। उहाँले चाहिँ मासुको परिकार निकै मिठो स्वादिलो पकाउनुहुन्छ भन्ने विश्वासका साथ हामीले चाहिँ यहाँ उहाँलाई आमन्त्रण गरेका हौँ।
मन्द मन्द मुस्कान गइरहेको छ यो टोलीको।
सपना ओली निकै प्रिय मान्छे, पछिल्लो समय सबैको चाहिँ रोजाइमा पर्नु भएको छ। कतिपय त्यो रोजाइले चाहिँ कतिपय उहाँको विशेष मान्छेलाई अलि अप्ठ्यारो परेको महसुस गरेका छौँ हामीले।
कस्तो वेट यो।
र उहाँ हुनुहुन्छ माया घरती पन्त म्याडम। उहाँले चाहिँ यो सबै काममा चाहिँ उहाँ एकदम निपुण हुनुहुन्छ भन्ने हाम्रो विश्वास रहेको छ। साहित्य, गीत सङ्गीत, त्यसै गरी यो खेलकुद होइन, र यो सामाजिक कुराहरूमा चाहिँ उहाँ निकै सक्रिय एउटा महिला नेत्रीको रूपमा हामीले चाहिँ पाएका छौँ। पत्रकारितामा पनि उहाँ क्रियाशील रहनु भएको छ र उहाँले चाहिँ एकदम कुनै पनि काम चाहिँ लागिसकेपछि त्यो कामलाई चाहिँ कुशलतापूर्वक फत्ते गर्नुहुन्छ भन्ने विश्वास छ।
निगरानी गर्नुहुन्छ उहाँले।
यहाँको चाहिँ मुख्य एउटा दक्ष जनशक्तिका रूपमा हामीले प्रयोग गरिरहेका छौँ उहाँलाई।
मलाई भन्दै कि अब
अर्को सरोज ओली माया म्यामलाई चाहिँ सहयोग गर्दैछ, हेल्परको रूपमा काम गरिरहेको छ उतातिर। र उसको चाहिँ सरोज ओलीको चाहिँ एउटा एकदम प्रिय साथीको रूपमा चाहिँ शारदा बहिनी। यो फेसबुक लाइभमा हार्दिक स्वागत छ। आउँदै हुनुहुन्छ जनक केसी, हाम्रो आदरणीय व्यक्तित्व, जो यो आज हामी पत्रकारहरूको मैत्रीपुर्ण फुटबल प्रतियोगिता भएको थियो पत्रकार कर्मचारी र जनप्रतिनिधिका बिचमा। त्यसमा चाहिँ पत्रकारको टिमले एउटा खसी जित्न सफल भएको थियो। त्यो खसी खाने कार्यक्रम रहेको छ। आउँदै हुनुहुन्छ सरस्वती गिरिज्यू, उहाँ चाहिँ एउटा काम सकेर आउनु भएको छ। उहाँलाई चाहिँ अलिक गाह्रो भएको हामीले महसुस गरेका छौँ।
यति बेला
यति बेला यो भेरी किनारमा रहेका छौँ हामी। भेरी किनारको यो मनोरम दृश्यसँगै मिठो मिठो परिकार बनाएर खाने र रमाइलो गर्ने सोचमा रहेका छौँ। आज यो शनिबार, विशेष गरी आज फुर्सदको दिन पनि हो क्यारे, बिदाको दिन।
फेरि किनार देखाउनु पर्यो त।
जनक केसी जो नेपाल पत्रकार महासङ्घको जाजरकोट शाखाको नेतृत्व सम्हालिसक्नु भएको छ योभन्दा अघिल्लो कार्यकालमा, उहाँले चाहिँ यो सबै कुराको चाहिँ व्यवस्थापकीय पक्षको चाहिँ नेतृत्व गर्नुभएको छ। निकै रमाइलो मान्छे, आज निकै रमाइलो हुने चाहिँ हामीले महसुस गरेका छौँ। हामी निकै रमाइलो गर्ने पक्षमा रहेका छौँ। हाम्रो बिचमा चाहिँ स्थानीय सरकारका प्रमुख, विभिन्न तहका चाहिँ जनप्रतिनिधिहरू र कर्मचारीको नेतृत्व टिम चाहिँ आउने क्रम पनि जारी रहेको जानकारी प्राप्त भएको छ। यो तयारी हुँदैछ यहाँनिर। निकै राम्रा काँक्रा आएका छन्, भर्खर मात्रै बारीबाट टिपेर ल्याएको हो। यो मटेलामा चाहिँ पाइने तरकारीहरू, यो एकदम
ल्याउनेको फोटो उ गर अब।
अर्ग्यानिक तरकारीहरू आएको छ। आलु आइपुगेको छ हामी बिचमा।
यता यता। यो प्राउन भन्ने चिज यो।
यता खानेकुरा चाहिँ तयारी हुँदैछ होइन। यो चाहिँ यो साउन्ड सिस्टम पनि छ, यहाँ नाच्ने कार्यक्रम पनि रहेको छ यसपछि।
जहाँ जहाँ क्यामेरा गयो भने
त्यसै गरी यो लसुन ससुनको तयारी रहेको छ र यता केही खानेकुरा चाहिँ बनिसकेको छ, तपाईँले हेर्न सक्नुहुनेछ।
यो यसरी खान सकिन्छ यसलाई।
नखान फेरि।
त्यो हुने पनि आइलो।
के भन्नु
र यहाँनिर यो चाहिँ खानेकुरा पकाउनका लागि, मिठो बनाउनका लागि चाहिँ यो तयारी हुँदैछ क्यारे।
जहाँ।
पुरा कानमा हालेर माथि चार्छ।